संविधान सभाका अध्यक्ष एवं एमाले उपाध्यक्ष सुवास नेवाङको निधन। सुवास नेवाङलाई राजकीय सम्मान, अन्त्येष्टिको दिन सार्वजनिक बिदा दिइने। नेवाङको पार्थिव शरीर च्यासलमा राखिँदै बुधबार अन्त्येष्टि गर्ने तयारी। नेवाङको अप्रत्याशित निधनले स्तब्ध भएको छु, राष्ट्रपति पौडेल भन्छन्। नेवाङको निधनले मर्माहित भए प्रधानमन्त्रीद्वारा श्रद्धाञ्जली व्यक्त। सुवास नेवाङको निधनले स्तब्ध भएको छु, शेरबहादुर देउवाद्वारा दुःख व्यक्त। उपाध्यक्ष नेवाङको निधनपछि चीन भ्रमणमा रहेका एमाले नेताहरू आजै स्वदेश फर्किँदै। नेवाङको निधनपछि बीपी साहित्य महोत्सव स्थगित। मध्य प्रदेश सभाकी सांसद बिन्दु कुमारी यादवको पनि निधन। राष्ट्रिय स्वतन्त्र पार्टीको केही गलत पात्रको भण्डाफोर गर्छु, मसँग प्रमाणहरू छन्, ढाका कुमार श्रेष्ठको दावी। तीजका कार्यक्रममा रकम संकलन गरे कारवाही गर्ने पर्वत प्रशासनको चेतावनी। नारायणघाट मोगलिन सडक खण्ड दुईतर्फी सञ्चालनमा। व्यवस्थापनको कमजोरीले नेपाल एयरलाइन्सलाई 1 अर्ब 14 करोडको घाटा। 10 कर्मचारीलाई भ्रष्टाचारको मुद्दा लागेपछि कञ्चनपुरको भीमदत्त नगरपालिकाको काम प्रभावित। प्रदेश संसदलाई निर्वाचन क्षेत्र नै प्यारो, हेटौँडामा टिकाउनै गाह्रो। वर्षाको क्रम भोलिसम्म पश्चिममा भन्दा पूर्वमा धेरै वर्षाको सम्भावना लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी दिनभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र कहाँबाट सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि तपाईलाई हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। संविधान सभाका अध्यक्ष एवं एमाले उपाध्यक्ष सुवास नेवाङको निधन। सुवास नेवाङलाई राजकीय सम्मान अन्त्येष्टिको दिन सार्वजनिक बिदा दिइने प्रसंगबाट। प्रतिनिधि सभा सदस्य एवं नेकपा एमालेका उपाध्यक्ष सुवास नेवाङको निधन भएको छ। तत्कालीन संविधान सभाका अध्यक्ष समेत रहेका नेवाङको गैराती हृदयघातबाट निधन भएको हो। काठमाडौँको बालुवाटार बस्ने उनलाई हृदयघात भएपछि महाराजगञ्जमा रहेको त्रिवी शिक्षण अस्पताल लगिएको थियो। तर अस्पतालमा पुर्याउँदा उहाँको निधन भइसकेको अस्पतालले जनाएको नेवाङका स्वकीय सचिव कृष्ण काफ्लेले जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरू शिक्षण अस्पतालमा पुगिसक्नु भएको थियो। उहाँ गएको मक्सिरमा भएको प्रतिनिधि सभा चुनावमा इलाम क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको हो। 2009 साल फागुन 28 गते इलाममा जन्मिनु भएका नेवाङ इलामबाट 2056 सालदेखि 5 पटक विजयी हुनुभएको थियो। 2063 सालमा पहिलो पटक सभामुख बन्नुभएका नेवाङ आन्तरिम संसदमा समेत सभामुख हुनुहुन्थ्यो। यस्तै संविधान सभा अध्यक्ष सुवास नेवाङलाई सरकारले राजकीय सम्मान दिने निर्णय गरेको छ। उनको अन्त्येष्टिको दिन सार्वजनिक बिदा दिने निर्णय समेत सरकारले गरेको छ। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका नेवाङको निधन भएपछि उहाँको कुर्सीमा फूलमाला राखेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मन्त्री परिषदको आकस्मिक बैठक बसेको थियो। बैठकले नेवाङले संविधान निर्माणको क्रममा खेलेको भूमिकाको उच्च मूल्याङ्कन गर्दै राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने र अन्त्येष्टिको दिनभर सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री समेत रहेकी शर्माका अनुसार अन्त्येष्टि हुने दिन नेपालभर सरकारी कार्यालय, विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय समेत सरकारले गरेको छ। नेवाङका छोराहरू विदेश भएकाले उनीहरू फर्किएपछि मात्र अन्त्येष्टि गरिनेछ। उनको अन्त्येष्टि भदौ 28 गते गर्ने तयारी छ। अन्त्येष्टिको दिन सार्वजनिक बिदा हुनेछ। यस्तै एमालेका उपाध्यक्ष सुवास नेवाङको पार्थिव शरीर आज दिनैभर पार्टी कार्यालयमा श्रद्धाञ्जलीका लागि राखिएको छ। संविधान सभाका अध्यक्ष नेवाङको अप्रत्याशित निधनले आफू मर्माहित भएको राष्ट्रपति रामचन्द्र पौडेलले बताएका छन्। एमाले उपाध्यक्ष समेत रहेका नेवाङको गैराती हृदयघातका कारण निधन भएको थियो। नेवाङको निधनले आफू मर्माहित र स्तब्ध भएको राष्ट्रपति पौडेलले बताएका छन्। उनले नेवाङप्रति श्रद्धाञ्जली र परिवारप्रति गहिरो समवेदना प्रकट गरेको राष्ट्रपति कार्यालयले जनाएको छ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका उपाध्यक्ष सुभाष नेवाङको निधनबाट आफू मर्माहित भएको बताएका छन्। सामाजिक सञ्जाल एक्समा लेख्दै उनले नेवाङको असामयिक निधनले मर्माहित भएको बताएका हुन्। उनले भनेका छन्, दिवंगत कमरेड नेवाङप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा हार्दिक समवेदना प्रकट गर्दछु। गैराती 1 बजे हृदयघात भएपछि उनलाई त्रिवी शिक्षण अस्पताल लगिएको थियो। नेवाङको शवलाई श्रद्धाञ्जलीका लागि स्यासले स्थित एमाले पार्टी कार्यालयमा राखिएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमाले उपाध्यक्ष सुभाष नेवाङको निधनले स्तब्ध भएको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै सभापति देउवाले संविधान सभाका अध्यक्ष समेत रहेका नेवाङको निधनले स्तब्ध भएको बताएका हुन्। नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष नेवाङजीको निधनले स्तब्ध भएको छु, उनले लेखेका छन्। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु, उनले भनेका छन्। उपाध्यक्ष सुभाष नेवाङको असामयिक निधन भएपछि चीन भ्रमणमा रहेका एमाले नेताहरूको टोली आजै स्वदेश फर्किने भएको छ। चीनमा भ्रमणमा रहेका एमाले महासचिव शंकर पोखरेल लगायत सबै नेताहरू आफ्नो सम्पूर्ण पूर्व निर्धारित कार्यक्रम रद्द गरेर आज नै नेपाल फर्किने तयारीमा रहेको एमाले स्थायी कमिटी सदस्य तथा विदेश विभाग प्रमुख राजन भट्टराईले जानकारी दिए। सामान्य रुगाखोकी लागेर घरमा आराम गरिरहेका नेवाङलाई गैराती नै उनको निधन भएको थियो। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङको निधनको शोकमा नेपाली कांग्रेसले आजका लागि बीपी साहित्य महोत्सव स्थगित गरेको छ। नेवाङको निधनको शोकमा कांग्रेसले केन्द्रीय कार्यालय सानेपामा जारी साहित्य महोत्सव स्थगित गरेको हो। मुख्य सचिव कृष्णचन्द्र पौडेलका अनुसार बीपी साहित्य महोत्सव आजका सबै कार्यक्रम स्थगित भएको बताएका छन्। बीपी साहित्य महोत्सव भदौ 24 गतेदेखि भदौ 26 गतेसम्म निर्धारण गरिएको थियो। मधेस प्रदेश सभाकी सांसद बिन्दु कुमारी यादवको निधन भएको छ। पाठेघरको मुख क्यान्सरबाट पीडित 44 वर्ष यादवको उपचारको क्रममा बिहान निधन भएको प्रादेशिक अस्पताल जनकपुरले जनाएको छ। यादव 10 दिनदेखि प्रादेशिक अस्पताल जनकपुरको अति सघन कक्षमा उपचाररत हुनुहुन्थ्यो। यादव जनता समाजवादी पार्टी नेपालका तर्फबाट समानुपातिक सांसद बन्नु भएको थियो। पूर्व सांसद ढाका कुमार श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र केही गलत पात्र रहेको बताएका छन्। ती गलत पात्रको भाण्डाफोड गर्ने पनि उनले चेतावनी दिएका छन्। सोमबार एक अन्तर्वार्तामा उनले आफूलाई पार्टीको माया रहेको र ती पात्रको गलत कामको भाण्डाफोड गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले कारबाही गर्न पर्ने उनले बताएका छन्। पार्टी बाँच्नुपर्छ भन्ने मान्यता हो, पार्टीभित्र पात्र सबै ठिक हुन्छन् भन्ने छैन। केही पात्रहरूले गलत कार्य गरेका हुन्छन्, तिनको भाण्डाफोर म गर्छु। जसरी मलाई सभापतिज्यूले कारबाही गरेर देखाउनु भयो नि, त्यो बेला उहाँलाई पनि पार्टी सभापतिले कारबाही गर्नुभयो भने बल्ल उहाँ सभापति हुन लायक हुनुहुन्छ, उनले भने। यदि पार्टी सभापतिले उहाँको गलत कुरालाई ढाकछोप गर्नुभयो भने सभापति मान्न उचित हुँदैन। पात्रले गरेको गलत कुरालाई म ल्याउनेवाला छु, मसँग केही प्रमाण छन्, त्यस्ता पात्र पार्टीमा बस्न पनि हुँदैन, उनको भनाइरहेको छ। जिल्ला प्रशासनिक कार्यालय पर्वतले हिन्दू महिलाहरूको महान चाड हरितालिका तीज तडक भडक तरिकाले मनाएमा कारवाही गर्ने चेतावनी दिएको छ। प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद आचार्यद्वारा जारी सूचनामा विगत केही वर्ष यता हरितालिका तीज पर्व मनाउने क्रममा अत्यन्त खचिला तथा तडक भडकयुक्त कार्यक्रम गर्ने प्रवृत्तिका कारण विभिन्न विकृति विसंगति एवं सामाजिक अपराधलाई प्रोत्साहित पुग्न गएको देखिएको भनिएको छ। धार्मिक, सामाजिक तथा सांस्कृतिक पर्वलाई मनाउने सम्बन्धमा सामाजिक व्यवहार सुधार ऐन र नियमावली 2023 ले व्यवस्थित र नियमित गरेको जानकारी गराउँदै प्रशासनले यो भन्दा विपरीत गएमा कानून बमोजिम कारवाही हुने चेतावनी दिएको हो। आफ्नो परम्परा एवं रीतिरिवाजलाई निरन्तरता दिने तथा संवर्धन गर्ने बाहेक नियम विपरीत हुने गरी कोही कसैले अनावश्यक भड्किलो रूपमा तामझाम, तडक भडक र खर्चिलो हुने गरी सार्वजनिक स्थल, पार्टी प्यालेस लगायतका अन्य स्थानमा कानून विपरीत रकम संकलन गर्ने उद्देश्यले तीजको अवसरमा मेला महोत्सव आयोजना गर्न नपाउने सूचनामा उल्लेख छ। विगत केही वर्ष यता हरितालिका तीज पर्व मनाउने क्रममा अत्यन्त खर्चिला तथा तडक भडकयुक्त कार्यक्रम गर्ने प्रवृत्तिका कारण विभिन्न विकृति, विसंगति एवं सामाजिक अपराधलाई प्रोत्साहन पुग्न गएको देखिन्छ। सूचनामा लेखिएको छ, कोही कसैले अनावश्यक भड्किलो रूपमा तामझाम, तडक भडक र खर्चिलो हुने गरी सार्वजनिक स्थलमा कानून विपरीत रकम संकलन गर्ने उद्देश्यले तीजको अवसरमा मेला महोत्सव नगर्न नगराउन हुन अनुरोध गरिन्छ। सूचना मार्फत जानकारी गराइएको छ। सामाजिक सुशासन कायम गर्ने कार्यमा राजनीतिक दल, नागरिक समाज, पेशागत संघ संस्था, सञ्चारकर्मी र महिला सञ्जाल तथा सम्पूर्ण जिल्लावासीहरूबाट सहयोगको अपेक्षा गरिएको छ, प्रशासनले बताएको छ। नारायणघाट मोगले सडक खण्ड दुईतर्फी सञ्चालनमा आएको छ। चितवनको इच्छा कामना गाउँपालिका 6 टोपे खोलामा बिहान सुक्खा पहिरो खसेपछि बन्द भएको सडक सञ्चालनमा आएको हो। बिहान 6:30 बजेपछि खसेको सुक्खा पहिरो पन्छाएपछि गाडी आवत जावत सुरु भएको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। नारायण मोगले सडक खण्ड पटक पटक अवरुद्ध हुँदा यात्रुले सास्ती खेप्दै आएका छन्। गत जेठको अन्तिमतिर पर्यटन मन्त्री सुदन किराँतीले नेपाल एयरलाइन्सले 3 महिनाको अवधिमा करिब 4 अर्ब रुपैयाँ नाफा कमाएको बताए र अझै धेरै नाफा कमाउने गरी काम गर्न निगम व्यवस्थापनलाई उनले निर्देशन दिए। मन्त्री किराँतीले गत जेठको अन्तिमतिर 3 महिनाको अवधिमा 4 अर्ब नाफा कमाएको भनिरहँदा नेपाल वायु सेवा निगमका पदाधिकारीले बदनियतपूर्वक काम गर्नाले 1.5 वर्षको अवधिमा निगमलाई 1 अर्ब 13 करोड रुपैयाँ नोक्सान परेको तथ्य फेला परेको छ। नेपाल एयरलाइन्सले इन्जिन भाडामा लिई सञ्चालन गर्ने बहानामा 35 करोड रुपैयाँ विदेशी कम्पनीलाई भुक्तानी गरेको पाइएको छ। बरु सोही अवधिमा निगमको इन्जिन बिग्रिएको भन्दै बनाउने बहानामा पटक पटक म्याद थप गरेको पाइएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकामा कार्यरत 10 कर्मचारीलाई भ्रष्टाचारको मुद्दा लागेपछि नगरपालिकाको प्रशासनिक भवन प्रभावित बनेको छ। पालिकाको प्रशासन शाखाका मुख्य कर्मचारीलाई नै मुद्दा लागेपछि नगरपालिकाको कामकाज प्रभावित बन्न पुगेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नदीजन्य पदार्थको ठेक्कामा भ्रष्टाचार गरेको अभियोगमा तत्कालीन नगर प्रमुख सुरेन्द्र विष्ट, प्रमुख प्रशासकीय अधिकृत पुष्कर प्रसाद भट्ट, निमित्त प्रमुख प्रशासकीय अधिकृत हरिदन जोशी, इन्जिनियर हिमालय सिंह एयर, प्रशासकीय अधिकृत सुभाष अधिकारी, हरिसिंह धामी, लेखा अधिकृत गोविन्द उपाध्याय र विक्रम भण्डारी, शाखा अधिकृत नरबहादुर शाह, नरेन्द्र देव भट्ट, नासु विष्णुदेव भट्ट र लेखापाल दिपेन्द्र चौधरी विरुद्ध मुद्दा दर्ता गरेको छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत भट्ट अवकाश भइसकेका छन् भने बाँकी सबै बहालवाला कर्मचारी हुन्। भीमदत्त नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यामनारायण गौलीले कर्मचारी निलम्बनमा परेपछि दैनिक कामकाजमा समस्या भएको बताएका छन्। प्रशासनका प्रमुख कर्मचारीमाथि नै भ्रष्टाचारको मुद्दा लागेपछि नगरपालिका समस्यामा परेको छ, उनले भनेका छन्। लेखा शाखामा एउटा पनि कर्मचारी थिएनन्। अहिले एकजना लेखापाल कोलिनिकाबाट पठाइएको छ। उनले पालिकामा जनशक्ति पर्याप्त नहुँदा सामान्य काम बाहेकका काम हुन नसकेको बताएका छन्। करिब 2 महिनासम्म चल्न नसकेको बागमती प्रदेशसभा बैठक सत्ता पक्ष र विपक्षी बीचको विवाद समाधानपछि भदौ 24 गते सञ्चालनमा आएको छ। आइतबार प्रदेशसभाको दुईवटा बैठक बस्यो। पहिलो बैठकमा 4वटा विधेयक पास भए। दोस्रो बैठकमा संसदमा पेश भएका 4 मध्ये 3 विधेयकमाथिको सैद्धान्तिक छलफल गरिएको थियो। बागमतीका पूर्व सांसद डाक्टर राजाराम कार्कीको निधनप्रति शोक प्रस्ताव पारित गर्दै बैठक भदौ 29 गतेसम्मका लागि स्थगित गरियो। बैठक सकिएपछि प्रदेशसभा सदस्यहरू काठमाडौँ हानिएका थिए। प्रदेश संसदहरू प्रदेशसभा बैठकको औपचारिकताका लागि मात्र हेटौँडा आउने गरेका छन्। उनीहरू प्रदेशसभा बैठकको सूचना अनुसार बैठकमा उपस्थित हुने, हाजिर गर्नमा सीमित रहने भएका छन्। प्रदेशसभा बैठक बोलाइएकै दिन काठमाडौँबाट आउने र बैठक सकिएपछि काठमाडौँ नै फर्कने सांसदहरूको कमी छैन। लगातार जस्तो बैठक बस्ने अवस्थामा मात्र सांसदहरू हेटौँडामा बस्ने गरेका छन्। अन्यथा काठमाडौँ उपत्यका तथा आसपासका जिल्लाका प्रदेशसभा सदस्यहरू बैठक सकिन साथ आफ्नै निर्वाचन क्षेत्रतिर फर्कने गरेका छन्। प्रदेशसभाको दोस्रो कार्यकालको 9 महिना अवधिभर यस्ता परिदृश्य बारम्बार देखिएको छ। पछिल्लो 2 महिना त न त संसद चल्यो, न संसद प्रदेशसभामा देखिए, न भेटिए। प्रदेशसभा सचिवालय 2 महिना अवधिमा सुनसान जस्तै रह्यो। केही संसद आफ्ना व्यक्तिगत काम वा दलको कामका लागि सो अवधिमा संसद भवन प्रवेश गरे भने केही संसद सम्पत्ति विवरण बुझाउनका लागि आए। त्यहाँका अलावा कोही पनि संसद प्रदेशसभा सचिवालय वा संसदीय दलको कार्यालयमा उपस्थित भएनन्।
प्रदेश सांसदहरू प्राय हेटौँडामा भेटिँदैनन्, उनीहरू आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित रहन्छन्। प्रदेशसभा बैठक सकिए लगत्तै उनीहरू रातारात काठमाडौँ वा निर्वाचन क्षेत्र पुग्ने दौडधुपमा हुन्छन्, जसले गर्दा सांसदहरू आफ्नो भूमिका के हो भन्ने विषयमा अझै अनभिज्ञ रहेको प्रष्ट हुन्छ। प्रदेशसभाको बैठकमा कहिलेकाहीँ राजधानी अपायक भएको भन्दै सार्नुपर्ने प्रस्ताव समेत आउने गरेको छ। प्रदेशसभाका केही सांसदले संसदको रोस्ट्रमबाटै राजधानी हेटौँडाबाट सार्नुपर्ने माग गर्दै आएका छन् भने राजनीतिक दलहरूमा पनि संघीयता कार्यान्वयनमा खासै चासो देखिँदैन। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा बिहानैदेखि पानी परिरहेको छ। आज दिनभर जसो पनि मध्यम खालको वर्षा भइरहेको छ। यो क्रम भोलिसम्म चल्ने मौसमविद सञ्जीव अधिकारीले जानकारी दिए। मौसमविद अधिकारीका अनुसार पश्चिमभन्दा पूर्वमा धेरै वर्षा भइरहेको छ। राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। आजको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।